नेपाल सरकार र नेपाल शिक्षक महासंघ बीच भएको 9 बुँदे सहमतिमा असन्तुष्ट विद्यालय कर्मचारीले महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीप्रति नारा जुलुस गर्न थालेका छन्। बुधबार भएको सहमतिबारे जानकारी दिन रत्नराज्य माध्यमिक विद्यालयमा राखिएको कार्यक्रममा नेतृत्वमाथि प्रश्न गर्दै चर्काचर्की भएको हो। विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारीले नेतृत्वलाई नेताहरूको तलुवा चाट्नुहुन्छ भन्ने आक्रोश पोखे।
यो के हो? कसरी हुन्छ कर्मचारीको सेवा सुविधा खै? तोके बमोजिम हुन्छ? अनि बिदाको कुरा खै? भनेर यतिसम्म मैले त्यहाँ राखेको छु। उहाँहरू मौन बस्नु भएको छ। उहाँहरू नेताको तल्लो चाट्नुहुन्छ। क्लियर कुरा। राजनीतिक दलका नेताहरू हो उहाँ, शिक्षकका नेताका नाममा राजनीतिक दलका नेताहरू हो उहाँ। मैले बुझ्दिनँ, सँगसँगै हिँडेको छु मैले।
उता विद्यालय कर्मचारी परिषदका महासचिव शान्तिराम योगीले मन्त्रालयमा रातारात मासु भात खाएर कर्मचारीलाई बेचेको आरोप लगाउनुभयो।
खाना खाने पैसा छैन, हिजो मलाई 200 रुपियाँ दिएर खाना खान जानुहुन्छ महासचिव हुनुहुन्थ्यो, म तपाईँको 200 रुपियाँ चाहिन्न, म आज खानै खान पानी खाएर बस्छु दिनभरि भनेर उहाँको 200 रुपियाँ लिएर मैले पानी खाएर बसिरहेको छु यो दिनभरि। हामी पानी खाएर दिनभरि लड्नुपर्ने, उनीहरू रातभरि चिया रक्सी मासु खाएर मन्त्रालयकै गाडीमा कोठामा आएर गलत सम्झौता गरेर अनि तपाईँको महासङ्घका तपाईँको नाममा अनि तपाईँको चाहिँ आन्दोलन परिचालन खर्च उठाएर रातभरि जाँड खाएर अनुहार निलो हुनेसम्म बसेर अनि विद्यालय कर्मचारीको माग मुद्दा बिर्सिने, यहाँ हाम्रो विरुद्धमा गलत निर्णय गर्ने अनि हामीलाई त जहिले पनि गुमराहमा राखिने, यो विषयमा हाम्रो घोर आपत्ति छ।
विद्यालय कर्मचारीको सवालमा तलबको कुरा प्रष्ट नहुनु, बिरामी बिदाको पैसा नआउनु, निजामती अस्पतालको सेवा सुविधा नपाउनुले पुनः आन्दोलन गर्ने चेतावनी पनि दिनुभएको छ। आवधिक बढुवा, तहगत बढुवा तथा अस्थायी सेवा अवधि गणनाको कुरा समावेश नभएको भन्दै स्थायी शिक्षकहरू पनि नेतृत्वमाथि धोका भन्दै स्ट्याटस लेख्न थालेका छन् भने उता बाल विकास सहजकर्ताहरू पनि तलब नेपाल सरकारले तोकेको कति हो प्रष्ट नभएकोले आँखामा छारो हालेको अभिव्यक्ति दिएका छन्। उता नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी 9 बुँदामा समावेश नभएका कुरा सङ्घीय अग्रगामी शिक्षा ऐन मार्फत आउने कुरा सहमति भएको बताउनुहुन्छ।